अभिभावक शिक्षाहरू पनि दिनु पर्यो क्या। घरबाटै हिंसा परेको घरमा घटना छ, घरेलु हिंसाका घटना त्यत्तिकै छन् होइन। र यो कानुन पनि अहिले एकदमै कमजोर, घरेलु हिंसाको कानुन पनि त्यत्तिकै छ, लैङ्गिक हिंसाका कानुनहरू पनि त्यस्तै छन्। कानुनको कार्यान्वयन पाटो एकदमै फितलो छ, राज्यका संयन्त्रहरू भने जस्तो छैनन्। अनि प्रहरीहरूमा पनि त्यस्तै छ, किन काम गर्ने खालको मनोबलै गिरेको अवस्था छ अहिले। र त्यो गर्दाखेरि राज्य नै जबसम्म चाहिँ राज्य नै लाग्दैन तबसम्म चाहिँ यो लैङ्गिक हिंसाको घटनाहरू यत्तिकै बढिरहन्छ।
अन्त्य गर्नको लागि परिवारदेखि नै अब सम्पूर्ण व्यक्तिहरू सचेत हुनु पर्यो, समाज सचेत हुनु पर्यो, त्यसपछि राज्यले सचेत बनाउने कार्यक्रमहरू ल्याउनु पर्यो हैन। त्यो अनुसार चाहिँ सामूहिक रूपमा प्रतिबद्धता अपनाइयो भने लैङ्गिक हिंसा अन्त्य हुन्छ। र यसमा चाहिँ घरबाटै सुरुवात गर्नुपर्छ। अब अहिले यो वास्तवमा आफ्ना छोराछोरी हैन सबैलाई घरमा पनि शिक्षित गर्नुपर्छ हिंसा नगर्नको लागि, समाजमा मिलेर बस्नको लागि। र यो वर्षको नारा यो प्रविधिमा आधारित हिंसाको कुरा छ। यो चाहिँ प्रविधिले कसरी हिंसा हुन्छ भन्ने कुरा चाहिँ अब व्यापक रूपमा साक्षरता कार्यक्रमहरू पनि चलाउनुपर्छ।
सबभन्दा कुरो सामाजिक शिक्षा नै गाउँ स्तरसम्म पुर्याउनुपर्छ। हिंसा त शिक्षित वर्गबाट पनि हुन्छ, तर बढी शिक्षा अहिले सामाजिक कुरीति संस्कारले गर्दाखेरि चाहिँ यो अवस्था बढिरहेको अवस्था छ। यसलाई मान्छेले ग्रहण गर्न सकिरहेको हुन्छ छैन। त्यसको लागि सामाजिक सचेतना चाहिँ शिक्षा गाउँ स्तरदेखि नै लिएर आउनुपर्छ, अनि मात्रै यसको चाहिँ उत्थान हुनसक्छ। अन्यथा हामी यसै गरी कुरा गरिरहन्छौँ र अर्को के भने समस्या उठाउँछौँ हामी, तर त्यसको समाधान निकाल्दैनौँ। त्यो सरकारले त्यो समाधानपट्टि पनि जानुपर्ने अवस्था रहेको छ र हामी नागरिक वर्गले पनि समस्या के हो भनेर दिन सक्नुपर्ने स्थिति चाहिँ अहिले तटकारो देखा परेको छ।
पर्छ, उसो गर्नुपर्छ भनेर सबै कुरा नै मजाले प्रस्तुत गरेको छ, तर व्यवहारमा पालना गर्न सकिएको छैन। त्यही नै हो फरक कुरा। अनि हामीले केही काम गर्दाखेरि भनेपछि अब यस्तो ठुलो प्रदेश सङ्घमा भन्दा पनि हामीले सानै जस्तो लोकल एरिया हुन्छ नि, त्योदेखि नै हामीले त्यस्तै कुरा गरेर त्यही लोकल एरियादेखि नै सबै कुरा मिलाउँदै गयौँ भने यत्रो ठुलो यस्तो यो कुनै पनि प्रोग्राम कन्डक्ट गर्नुपर्ने पनि थिएन र यस्तो महिला हिंसाहरू पनि केही पनि हुँदै थिएन।
मेरो विचारमा यो लैङ्गिक हिंसा विषयमा आफै सचेत हुनुपर्छ होइन। महिलाले पनि सचेत हुनुपऱ्यो, पुरुषले पनि सचेत हुनुपऱ्यो। अलिकति जनचेतना चाहिँ जागरुक हुनुपर्छ।
बाउ छोरी श्रीमान श्रीमती बीच समन्वय राम्रो हुनु पर्यो हैन। गर्ने घरका कामहरूमा पनि फरक पर्छ। फेरि बराबर रूपमा कामको बाँडफाँड गर्नु पर्यो हैन। आफ्नो परिवारमा कुलतमा फँसेको कोही छ भने त्यसले पनि त्यसबाट पनि हिंसामा बढी पीडित हुन्छन् महिलाहरू हैन। त्यो पनि विचार गर्नुपर्छ।
छिमेकीहरूको पनि साथ सपोर्ट लिनु पर्यो। यदि छर छिमेकबाट पनि अझै पुरा हुन सकेन भने आफ्नो समाजमा कस्तो निकाय छ, सानो सानो निकायदेखि लिएर त्यसमा पनि समाधान हुन सकेन भने आफ्नो समाधानको बाटो खोज्दै अदालत या कता जान सकिन्छ, महिला संस्था या कुनै हिंसासँग सम्बन्धित संस्थाहरूमा गएर चाहिँ आफूले आफ्नो न्यायको लागि चाहिँ हामी पहल गर्न।
प्रथम त शिक्षा नै भन्नुपर्छ। गाउँ गाउँमा टोल टोलमा हाम्रो यस विशेष गरेर यो सहर बजारमा भन्दा अलिक गाउँ साइडपट्टि धेरै यो हिंसा अझै बढी भएको पाइन्छ। यस्तो गर्नको लागि जनचेतना अभियानहरू चलाउने, रेडियो टेलिभिजनबाट पनि यस सम्बन्धी विशेष एउटा कार्यक्रम जस्ताहरू बनाएर गाउँ गाउँमा देख्न हेर्न पाउनको लागि कार्यक्रम, नयाँ नयाँ कार्यक्रमहरू योजनाहरू अघि सार्ने।